म फेरि आज अर्को भिडियो लिएर आएको छु। अहिले एकदम चर्चामा रहेको विषय, सबभन्दा चर्चित विषय हैन, यो को हुन् त काजि भिम मल्ल है। यो किन चर्चामा आयो भन्दाखेरि जेन्जी आन्दोलनबाट अब अपदस्थ हुनुभएका, जेन्जी आन्दोलनबाट तपाईँको ज्यान जोगाउन राजीनामा दिएर सेनाको तपाईँको शिविरमा 10 दिन बसेर बाहिर आउनुभएका एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम मल्लको बारेमा हिजो एउटा तपाईँको फेसबुक स्ट्याटसमा उल्लेख गर्नुभएको थियो होइन। उहाँको फेसबुक स्ट्याटसमा भीम मल्लको बारेमा तपाईँको आफूलाई भीम मल्ल जस्तो ठानेर उहाँले लेख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि भीम मल्ल को हुन् त यो बारेमा धेरैलाई जिज्ञासा हुन्छ। खास गरेर जेन्जी पुस्ताले भीम मल्लको बारेमा तपाईँको बुझ्नुपर्छ। काजि भिम मल्लको बारेमा जुन घटना 370 वर्षभन्दा अगाडिको हो, 370 वर्षभन्दा अगाडिको भीम मल्लको बारेमा तपाईँहरूलाई म सम्पूर्ण कुराहरू भन्नेछु र प्लस यो धेरैलाई कन्फ्युज भएको जेन्जी पुस्ताको बारेमा पनि म तपाईँलाई यति दुईवटा विषय लिएर आएको छु। एकदम छोटोमा सकिन्छ, पुरै हेरेर तपाईँले जानुहोला र पुरै हेर्ने मात्र होइन, सब्सक्राइब गर्नुहोला, तर कमेन्ट गर्नुहोला यो भिडियो कस्तो लाग्यो र तपाईँहरूको फेसबुक पेजमा, वालमा अथवा ट्विटरमा, सोसल मिडियामा तपाईँहरूले यसलाई तपाईँको सेयर गरिदिनु भयो भने म खुसी हुनेछु। तपाईँलाई धन्यवादको पात्र हुनुहुन्छ। र अब म विषय प्रवेश सिधै गर्छु। को हुन् काजि भिम मल्ल? जेन्जी आन्दोलनबाट ज्यान जोगाउन राजीनामा दिएर सेनाको सुरक्षामा 10 दिन बसेपछि भाद्र 23 गते शुक्रबारकोमा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काजि भीम मल्लकोसँग तुलना गरेपछि तपाईँको यो सोसल मिडियामा, सामाजिक सञ्जालमा भीम मल्लको खोजी भइरहेको छ होइन। र त्यस बेला उहाँले हिजो शुक्रबारको विज्ञप्तिमा हाम्रा युवाहरूले काजि भीम मल्लको मृत्युदण्डबारे इतिहासमा पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देशमा फर्कन साथ काटियो र पछि पछुताउनु बाहेक के भयो र भनेर त्यो शब्द प्रयोग गरे हुनाले होइन, सामाजिक सञ्जालमा तपाईँको यो पुनः चर्चा भएको छ यो काजि भीम मल्लको बारेमा। यो बारेमा तपाईँहरूले पुरै मैले थाहा पाएसम्मको जानकारी म यहाँ राख्नेछु। अनि यसको लागि के गर्नुपर्छ, हामीले आजभन्दा 370 वर्ष अगाडि कान्तिपुर, त्यो बेला काठमाडौँ उपत्यकामा तिनवटा राज्य थियो, कान्तिपुर, ललितपुर र भक्तपुर होइन। अनि कान्तिपुरका तपाईँको राजा प्रताप मल्लका प्रमुख सेनापति काजि भिम मल्ल थिए होइन, अहिलेको प्रधानमन्त्री सर होइन, त्यो बेला त्यो पद हुन्थ्यो। र राजा प्रताप मल्लले 18 वर्षमा आफ्ना बाबु लक्ष्मीनारायण मल्ललाई बन्दी बनाउँदाखेरि अनि काजि भीम मल्लले सहयोग गरेका थिए र काजि भीम मल्लको सहयोगमा प्रताप मल्ल 18 वर्षको उमेरमा कान्तिपुरको राजा भएका थिए। यो तपाईँको यो जान्नुपर्छ। र भीम मल्लले के के गरेको थिए नेपालमा बारेमा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। भीम मल्लले नेपाल र भोट बीच, त्यो बेला तिब्बतको क्षेत्रलाई भोट भनिन्थ्यो, नेपाल र भोट बीच पहिलो सन्धि गरे। त्यस सन्धिमा के के थियो भन्दा नेपालको व्यापारीले 32 कोठी अथवा 32वटा पसल थाप्न पाउने, कुती कान्तिपुरको अधीनमा रहने, लासामा नायक नियुक्तमा गर्न पाउने, भोटमा नेपाली व्यापारीसँग कुनै पनि कर शुल्क लिन नपाउने, नेपाली पैसा भोटमा चल्ने र सो बराबरको सुनचाँदी भोटले नेपाललाई दिनुपर्ने होइन। त्यो आर्थिक मामलामा होइन, उनी महान कूटनीतिक र महान अर्थशास्त्री थिए होइन भीम मल्ल, अहिलेको हिसाबले, अहिलेको भाषामा प्रयोग गर्दाखेरि। र अनि गर्नुपर्ने त्यो मात्र होइन, उनले सामाजिक सम्बन्ध पनि कायम गर्नको लागि भोटमा तपाईँको छोरा जन्मेदेखि नेपाली हुने, छोरी जन्मे भोटको हुने, यी सन्धिपत्रमा उल्लेख गरिएको थियो र नेपालको सिमाना विस्तार गरिएको थियो होइन। त्यसबाट नेपालको व्यापार के भयो, अन्तर्राष्ट्रिय स्तरमा गयो, वृद्धि हुन गयो होइन। भोटबाट के नेपालले विशेष सुविधा पायो, जसका कारणले काठमाडौँ उपत्यकाको अर्थतन्त्र एकदम बलियो भयो होइन। नेपाली व्यापारीहरू लासा र भोटमा व्यापार गर्न पाए। नेपाली व्यापारीहरूले लासा भोटमा सहुलियतपूर्ण व्यापार मात्र होइन, सहुलियतपूर्ण व्यापार गर्न पाए। कसले गर्दा भन्दाखेरि काजि भीम मल्लले गर्दाखेरि। अनि अहिले तपाईँको पोलिटिक्समा दुईवटा गुण हुनुपर्छ, ती गुण नभएका मान्छे पोलिटिक्समा नजाँदा राम्रो के, खास गरेर होइन। पोलिटिक्समा तपाईँको कूटनीतिक र अर्थशास्त्रको ज्ञान हुनुपर्छ।
जसले गर्दा देशलाई सही बाटोमा लान सक्छ। कूटनैतिक र अर्थशास्त्रको, अर्थतन्त्रको अथवा ज्ञान भएन भने, ज्ञाता भन्यो भने त्यसले तपाईँको देशलाई राम्रो बाटोमा लान सक्दैन, विखण्डनमा हालिदिन्छ। त्यस कारणले गर्दा पोलिटिक्समा प्रमुख बन्न जाने हो भने कूटनीति र अर्थतन्त्रको खुबी हुनुपर्छ, जुन भीम मल्लमा थियो। र कान्ति उनले त्यति राम्रो काम गरे होइन, त्यति काम गर्दा पनि उनी काठमाडौँ आउने बित्तिकै, त्यो बेला कान्तिपुर आउने बित्तिकै राजालाई भेट्न जाँदाखेरि राजाको मेन गेटमै प्रताप मल्लको आदेशमा उनी काटिए, राजालाई पनि भेट्न पाएनन्। उनको तपाईँको तुरुन्तै तरबार काट हत्या गरियो। त्यो चाहिँ कसै कसैले चाहिँ विक्रमसम्म 1706मा भन्छन् माघ 3 गते, कसैले चाहिँ 1707मा भनेर उल्लेख गरेको छ। मितिको बारेमा चाहिँ कन्फ्युज छ होइन। त्यसपछि नेपाललाई सतीले सरापेको देश भन्छ नि होइन, किन भन्छन् त सतीले सरापेको देश भन्दाखेरि काजी भीम मल्लको श्रीमती भुवन सिंह मल्लले होइन, जब तपाईँको काजी भीम मल्लको हत्या गरियो, उनलाई काटेपछि उनको शवमाथि बसेर सती जानुभन्दा अगाडि देशमा भलाइ गर्न, यो देशमा भलाइ गर्ने चाहने कुनै पनि व्यक्तिको होइन यस देशमा कहिले राम्रो नहोस् भनेर उनले सराप दिएको हुनाले, यो सतीले सरापेको हुनाले त्यसपछि उनी सती गइन्। यो सतीले सरापेको देश भनिन्छ। सतीले सरापेका राम्रा मान्छेको यो क्षेत्रमा कुनै पनि भलो नहोस् भनेर त्यो भनिन्छ होइन। त्यही बेर प्रताप मल्लको पालादेखि नै नेपाललाई सतीले सरापेको देश पनि भन्न थालियो होइन। त्यसपछि किन त्यो काटियो त भन्दाखेरि काजी भीम मल्लको शक्ति बढ्यो होइन, उनले राम्रो काम गरे होइन, राम्रो काम गरे, शक्ति बढ्यो, उनले देशको सिमाना फैलाए होइन, तिब्बतमा तपाईँको कुतीसम्म पुग्यो, पूर्वमा खोटाङ सोटाङदेखि ओखलढुङ्गा जिल्लाहरू जिते होइन, पूर्वदेखि यता उत्तरसम्म फैल्यो। त्यसरी फैलेपछि र व्यापार बढ्यो, बिजनेस बढ्यो, अर्थतन्त्रमा सुधार भयो। त्यो बेलाको आजभन्दा 370 वर्ष अगाडिको होइन, त्यो गरेपछि त्यहाँका भाइ भ्यार्दाहरूलाई उनको शक्ति बढेको रुचि थिएन। त्यस कारणले गर्दा नरदेव तथा मायासिंह नामक भाइ भ्यार्दालाई ले एउटा षड्यन्त्र गरे, कसको साथमा लिएर भन्दै महादेव ओझा भन्ने एकजना व्यक्तिको साथमा गएर भीम मल्लले जितेको सिमाना आफूले राख्न चाहेको, आफै राजा हुन चाहेको अथवा आफै प्रमुख हुन चाहेको र नेपाललाई त्यो बेलाको कान्तिपुरलाई धोका दिएको, राजालाई धोका दिएको होइन। त्यस कारणले गर्दाखेरि भीम मल्ललाई तुरुन्त काटि त्यो उ गर्नुपर्छ भनेर त्यो कुरा लाएपछि प्रताप मल्लले तपाईँको काट्न लागेका कुराहरू इतिहासमा उल्लेख गरिएको छ होइन। र यसरी दरबारको षड्यन्त्रमा पऱ्यो। त्यो बेला पनि षड्यन्त्रकारी हुँदो रहेछन् होइन। त्यो बेला गलत सल्लाहकारको उसमा परेर, त्यो बेला गलत सल्लाहकार को रहेछन् भने नरदेव तथा मायासिंह। पहिला पनि सल्लाहकारहरू शक्तिशाली मान्छेका सल्लाहकारहरूले गलत सल्लाह दिँदा रहेछन्, काने गुजी रूपमा कान भर्न जाँदा रहेछन् भनेर यो घटनाबाट पनि थाहा पाइन्छ होइन। यसरी तपाईँको तत्कालीन तपाईँको असाध्यै राम्रो काम गर्ने, कूटनीतिक तथा अर्थतन्त्रको ज्ञान भएको, नेपालको वैदेशिक व्यापारमा फड्को मार्न सक्ने, विदेशी मुद्रा आर्जन गर्न सक्ने होइन, सुन चाँदीको ल्याउन सक्ने त्यस्ता तपाईँको असाध्यै राम्रा तत्कालीन प्रधानमन्त्री सरहको सेनापतिले भीम मल्ललाई उनले देशमा राम्रो गर्दा गर्दै उनी काटिएका हुनाले होइन त्यो कुरा उल्लेख गरेको छ। अहिलेको तपाईँको त्यो र यो मिल्छ कि मिल्दैन तपाईँहरू आफै धेरै कुराहरूमा अनुसन्धान गर्न सक्नुहुन्छ होइन। अनि किन भन्दाखेरि अनि यो कसरी तपाईँको 18 वर्षको उमेरमा कसरी त्यो महत्त्वाकाङ्क्षा बढ्यो भन्दा प्रताप काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा राज्य थिए। अनि त्यसमा तपाईँको कान्तिपुरमा 1677मा नाकाबन्दी लायो होइन ललितपुर र भक्तपुरले। त्यसपछि प्रताप मल्लको बुवाले त्यो ललितपुरसँगको सम्झौता गरेर नाका खुलाए। त्यसपछि यहाँ सहज भयो नाकाबन्दी। अनि त्यो कुरा अनि प्रताप मल्लले त्यसको केही महिनापछि नै कान्तिपुरले तपाईँको ललितपुरमाथि आक्रमण गर्यो। कान्तिपुरको सेना नराम्रोसँग हार भयो। त्यसपछि अनि त्यो कुरा लक्ष्मी नरसिंह मल्ललाई उनी धार्मिक स्वभावका थिए, त्यो कुरा मन परेन। त्यो मन नपरेपछि त्यो नगर्न तपाईँको गर्दाखेरि होइन, 1968मा विद्रोह गरेर बाबुलाई कब्जा गरेर प्रताप मल्ल राजा भएका थिए। यसरी राम्रो काम गर्नेहरूलाई भलाउनु नहोस्, सतीले सरापेको देश भीम मल्लको बारेमा तपाईँहरूले अनेक अरूबाट पनि यो अझ पनि सामग्री तपाईँले लिन सक्नुहुन्छ होइन। यो इतिहासको कुरा हो। र अहिले तपाईँको वर्तमान तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन जेन्जी आन्दोलन भयो भ्रष्टाचार र तपाईँको सोसियल मिडिया खोल्ने सम्बन्धमा, त्यो जेन्जी आन्दोलनको सम्बन्धमा जेन्जी आन्दोलनले 24 घन्टाभित्र उहाँले राजीनामा दिन बाध्य हुनु पर्यो। राजीनामा दिएर पनि उहाँ सेनाको सुरक्षामा जानु पर्यो होइन। त्यो घटनाहरू भए, 72 जनाको हत्या भयो है, खरबौँको सम्पत्ति नासियो होइन। यो सबै कुरामा छानबिन गरेर धेरै कुराहरू आउन सक्छ होइन। अर्को कुरा त्यसपछि आएर पहिला जनताले भनेको जनताले भनेको भन्छन्, अहिले जेन्जीले भनेको जेन्जीले भनेको भन्ने कुरा आएको छ कि। अनि जेन्जी भनेको के हो भनेर होइन, कसैले जेन्जी भनेको आतङ्ककारी हो भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छैन। अनि यो जेन्जीको बारेमा पनि म थोरै कुरा भनेर तपाईँहरूले कमेन्ट गरेर दाइ भन्नु होइन, यो अझ भन्नुभयो भने अझ पनि भनौँला, तर थोरै कुरा के हो जेन्जी पुस्ता भनेर त्यो भनेर यो भिडियोलाई अन्त गर्छु। र अन्तिममा तपाईँहरूले सब्सक्राइब गर्न, सेयर गर्न, कमेन्ट गर्न भुल्नुहुन्न, यति मिहिनेत गरेर बनाइसकेपछि भनेर भन्न चाहन्छु। र जेन्जी पुस्ताको बारेमा तपाईँको भन्दाखेरि म यो जेन्जी पुस्ताकोमा यो पहिला महान पुस्ता भन्दा रहेछन् कि यो 1901 देखि 1927 सम्म जन्मेका पुस्तालाई होइन, जुन पुस्ताले अत्याधिक सङ्कट र महामारी बिहोरेको थियो अनि त्यसले दोस्रो युद्ध सहनु परेको थियो, त्यसलाई तपाईँको महान पुस्ता वा ग्रेटेस्ट पुस्ता पनि भन्दा रहेछन् होइन। र त्यसपछि जन्मेको पुस्ता भनेको 1928 देखि 1945, त्यसलाई चाहिँ साइलेन्ट पुस्ता भन्दा छन्। त्यस पुस्ताले आफ्नो जीवनकालमा राजनीतिको डर भएको, विशेष गरी कम्युनिस्टको प्रभावको डरको समय भएको हुनाले त्यो पुस्तालाई साइलेन्ट पुस्ता, चुप्लाएर बस्ने पुस्ता भन्दा रहेछन् क्या। अनि यो बेबी बुम पुस्ता भनेको छ नि, यो चाहिँ दोस्रो युद्धपछि जन्मदर अत्याधिक बढेपछि बेबी बुम पुस्ता त्यो बेलाको पुस्तालाई भनियो। यो चाहिँ 1946 देखि 1964 सम्म भयो। अनि यो जेन एक्स पुस्ता जुन हाम्रो यो पुस्ता हो होइन, म जेन एक्समा बस्छु, यसमा चाहिँ प्राइभेट बेपरवाह पुस्ता होइन भनेर आलोचना गर्ने पुस्ता हो। यस पुस्ताले होइन विभिन्न किसिमका महामारी, रोगका महामारी देखियो, यो सङ्गीतमा रुचि गरायो, टेलिभिजनहरूको त्यो बेला आयो होइन। अनि यी सबै कुराहरूको बारेमा होइन, समाजका अल्पसङ्ख्यकहरूको बारेमा, यताउता बारेमा अनि सामाजिकरणका बारेमा बुझ्ने मौका पायो। यी पुस्तालाई जेन एक्स पुस्ता भन्छन्, जुन हाम्रो पुस्ता हो होइन। त्यसपछि मिलियन यो जेन वाई पुस्ता भन्छ, 1881 देखि 1996 सम्म जन्मेको पुस्तालाई। यो पुस्ताले तपाईँको आतङ्कवादी आक्रमण देखियो होइन, इन्टरनेटको पहुँच भयो, त्यसपछि इन्टरनेटसहित तपाईँको यो सोसल मिडियाको प्रयोग पनि अलिअलि गर्न थाल्यो होइन। अनि त्यो पुस्तालाई तपाईँको त्यो बेला इन्टरनेट, इमेल सिमेल, सोसल मिडिया नहुनु त्यो पुस्ता गर्न थाल्यो होइन। त्यो पुस्तालाई जेन वाई पुस्ता भन्छन्। अहिले सबैभन्दा तपाईँको यो कसैले आतङ्ककारी भनेका छन्, कसैले के भनेका छन्, त्यो भनेको जेन्जी पुस्ता हो। जेन्जी पुस्ता भनेको यो पुस्ताले के गर्यो, हातमा स्मार्टफोन समाउन पायो होइन, कम्प्युटर समाउन पायो, फास्ट इन्टरनेट प्रयोग गर्न पायो एकदम होइन, डिजिटल प्रविधिमा एकदम तपाईँको सामाजिक सञ्जालमा तपाईँको सामाजिक सञ्जाल प्रयोग गर्न पायो होइन। यो सामाजिक सञ्जालमा तपाईँको विभिन्न किसिमका तपाईँको गेमहरू खेल्न पायो र यो अनलाइनहरूमा सामाजिक सञ्जालमा होइन, अनि यीमा रुचि बढायो। यो एकदम तपाईँको यो पुस्ता होइन, यो पुस्तालाई तपाईँको जेन्जी पुस्ता भन्छन् होइन। जेन्जी भनेको एउटा पुस्ता हो, यो आतङ्ककारी पनि होइन, यो केही पनि होइन। र जेन्जी मान्छेले जेन्जीको नेतृत्व भन भनेर आलोचना गरेका छन्। एउटा पुस्ताको नेतृत्व कसले गर्छ भने कि हाम्रो पुस्ताको नेता को हो, कोही देखाउन सक्नुहुन्न। त्यसैले जेन्जीको तपाईँको पुस्ताको नेता कोही पनि हुनुहुन्न। यो विश्वभरिको पुस्ता हो, नेपालको पनि पुस्ता हो, विश्वको पनि पुस्ता हो। त्यस कारणले गर्दा जेन्जीकोमा नेता खोज्ने होइन, यो पुस्ता खोज्ने हो। त्यो जेन्जी पुस्ताले गरेको आन्दोलन हुनाले यसलाई आतङ्ककारी भनेर यसलाई घृणा गर्न मिल्दैन होइन। यो पुस्ताको आह्वान भएको आन्दोलन हो। त्यो आन्दोलन पनि के को लागि भन, सरकार ढलाउनको लागि पनि होइन, व्यवस्था फेर्नको लागि पनि। एउटा सोसल मिडिया खुलाऊ, अर्को भ्रष्टाचारको अन्त गर, यति दुईवटा माग राखे होइन, अरू खासै माग थिएन नि, गोली हान्नु पर्ने माग त केही पनि थिएन होइन। त्यो पनि उसले संविधान पढ्यो अहिलेको पुस्ताले संविधानमा शान्तिपूर्ण भेला हुने स्वतन्त्रता संविधानको स्वतन्त्रता अन्तर्गत भएको हुनाले हैन, वाक स्वतन्त्रता, शान्ति बिना हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रताको त्यो संविधान प्रदत्त हक अधिकार पनि हक हो हैन, उसको हक प्रयोग गरेर ऊ तपाईँको मैदानमा उत्रेको पुस्ता थियो। त्यस कारणले गर्दा यो पुस्ताको बारेमा तपाईँ धेरै पोलिटिकल मान्छेलाई जानकारी हुनुपर्छ। त्यसपछिका पुस्ता भनेको जेन अल्फा पुस्ता भन्छन्। यो 2013 देखि 2024 सम्म जन्मेका पुस्ताहरू हुन्। यो पुस्ता पहिले हो जसले सामाजिक सञ्जाल नभएको समय कहिले देख्न पाएन हैन। आजसम्म तपाईँको यो पुस्तालाई प्रविधिमा जस्तै पुस्ता हुन्छ भनिन्छ हैन। त्यसपछि जेन बेटा पुस्ता भन्छन्, त्यो चाहिँ 2025 अहिले यो वर्षदेखि अनि यो 2039-40 सम्म जन्मेका यो पुस्तालाई चाहिँ अब जेन बेटा पुस्ता भन्छन्। यो पुस्ता अझै जन्मिन बाँकी छ हैन। सम्भावना छ कि यो एकदम दक्ष, सामाजिक रूपमा सचेत, अनुकूल र दिगोपनमा विश्वास गर्ने हैन यो पुस्ता हुन्छ भनेर छ। त्यस कारणले गर्दा यो पुस्ताहरूको बारेमा अलिकता नलेज राख्नुपर्छ। अहिले सबैभन्दा सोसल मिडियामा एक्टिभ पुस्ता भनेको जेनजी पुस्ता हो, जसले तपाईँ 40% भन्दा बढी सोसल मिडिया उनीहरू एक्टिभ हुन्छन्, सोसल मिडियाको बारेमा थाहा पाउँछन्, विभिन्न इन्टरनेटबाट फ्याक्ट चेक गर्छन् हैन, उनीहरू तर्कको आधारमा बोल्छन्। यति तपाईँको अहिंसावादी पुस्ता हो कि तपाईँलाई यसो छोयो भने पनि सरी अङ्कल भन्छन् उनीहरूले। आगो लाउने जलाउने यो पुस्ताको कामै होइन। तर यो पुस्ताको आन्दोलनमा जब अस्ति पनि मैले यो पहिलो भिडियो भनेको थिएँ, हेर्नु होला होइन, त्यो भिडियोमा मैले प्रष्ट भनेको छु किन यो आन्दोलन भयो, के कारण भयो होइन, यसका इफेक्टहरू के के छन्, यी सबै बारेमा मैले भनेको छु। र अलिकता म यो सारांश के भन्छु भने त्यो 19 जना व्यक्तिको हत्या हिंसाबाट हिंसामा बदलियो र मान्छेको तपाईँको सडकमा आउन थाले। र त्यो जेनजी पुस्ता मात्र होइन, जेन वाई पुस्ता आयो, जेन एक्स पुस्ता आयो। अब जेन एक्सको छोरा र जेन वाईको भाइ पुस्ता व्यापक रूपमा मारिएपछि होइन, यो जीवनमा कहिले पनि नभएको घटना त्यो घटेपछि त्यो आक्रोशित भयो राज्यसँग। त्यस कारणले गर्दा त्यो पुस्ता बाहिर आएको। त्यसमा तपाईँको विभिन्न किसिमका अरू आपराधिक गतिविधिहरू पनि भएको होला, तर खासमा त्यसरी बुझ्दा हुन्छ। त्यस कारणले जेनजी पुस्तालाई चाहिँ हामीले आपराधिक पुस्ता, आतङ्ककारी पुस्ता भनेर गाली गर्नु, आफ्नै घरको छोरोलाई, आफ्नै घरको भाइलाई, आफ्नै घरको नातिलाई सराप्नु, गाली गर्नु हो होइन। त्यस कारणले गर्दा यो पुस्तालाई गाली गर्न चाहिँ बन्द गरौँ, बुझ्ने काम गरौँ। पोलिटिक्समा लागेपछि मान्छेले धेरै कुराहरू बुझ्नुपर्छ, झन् नेता मान्छेले भन्दै यो भिडियो कस्तो लाग्यो होइन, फेरि म भिडियो लिएर आउँछु। तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, तर नबिर्सिने कुरा सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोला। तपाईँलाई म सब्सक्राइब गर्नु पनि धन्यवाद दिन्छु। कसले सब्सक्राइब गरे म थाहा पाउँछु, सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरे मात्र जानुहोला। धन्यवाद, नमस्कार।